दर्शकबिन, म आज धरानमा आएको छु, जहाँ भाइरल ठाउँ बिजयपुर दरबार अथवा भत्तबुङ्गै बिजयपुर दरबार पनि भन्ने गरिन्छ भने म पहिलोपल्ट आएको छु र यहाँ माथि चिन्डो उखालेर फ्याँकिएको हो भनेर सामाजिक सञ्जालमा बिहानदेखि जताततै छरपष्टै भएको दृश्यहरू तपाईँले देख्नुहुनेछ। वास्तवमा के भएको रहेछ भनेर म राजेश खिमदुङ राईसँग आज कुराकानी गर्नेवाला छु। पहिलोपल्ट म बिजयपुर लिम्बुवान राजा बस पहिला थियो अरे, त्यो के रहेछ त्यसको इतिहास, यो भिडियो अन्तिमसम्म नै हेर्नुहोस्। नमस्ते, म देवना लिम्बू। आज चाहिँ म यो दर्शकबिन यो ढोल देखिसकेपछि कसले याद आउँछ होला कि ढोल नाचेको सँगै सँगै चाहिँ रातभरि नाचेको कसले याद आउँछ। म बिजयपुर दरबारमा आएको छु, लिम्बुवान बिजयपुर दरबारमा। यो चाहिँ झ्याङ धुम झ्याङ यसरी बजाउने हो है। यो चाहिँ एकदम राम्रो बनाएको रहेछ। कसले याद आउँछ तल कमेन्ट गर्नुहोस्, कसले बजाएर हिँड्नुभएको छ। यो ठाउँ र यो दरबारको ठाउँ र तपाईँको चिन्डोको ठाउँ चाहिँ कतिको टाढो रहेछ म हिँडेर लाइभ पनि देखाउने छु। र यहाँ तल चाहिँ मन्दिरहरू पनि छ, यहाँ तल देखाउनुहुन्छ, यहाँ तल यहाँ मन्दिर पनि छ, यहाँ तलतिर मन्दिर छ भने यो भनेको ट्याक्कै पक्कै लिम्बुवानको यो ढुङ्गा गाडेको होला। यहाँ यसो हेर्दाखेरि शिलाङमा राखेको छ। नमस्ते राजेश सर, म आज पहिलोचोटि यो धरानको होइन बिजयपुर दरबारमा आएको छु।
धन्यवाद, नमस्कार। हजुर,
अनि यहाँको इतिहास त अब तपाईँ राई भए पनि थाहा हुन्छ अलिकति।
होइन, अलिअलि हामीले बुझेका छौँ। यहाँ भन्ने पहिले एउटा राजा थियो, लगभग पनि 200-250 वर्ष पहिले, बुद्धिकर्ण राय भन्ने चाहिँ उहाँको नाम चाहिँ लेखिएको छ। कसरी राय भयो भन्ने कुरा चाहिँ थाहा छैन। तर के छ भन्दाखेरि ऐतिहासिक ठाउँहरू भनेको कुनै जाति व्यक्ति विशेषको हुँदैन, होइन। ऐतिहासिक ठाउँ भन्यो भने देशको हो, राष्ट्रको गहना हो भनेर बुझ्नुपर्छ। त्यो कारणले यो जातिको, त्यो जातिको, यो धर्म त्यो धर्म भन्नु चाहिँ त्यो गलत हो। र म के भन्छु भने घिनलाग्दो राजनीति नगरौँ, राम्रो खालको राजनीति गर। म के भन्छु भने यी एक प्रकारका लोभी लालचीहरू सत्तामा छन्, सत्तामा बसिरहनको लागि जाति फुटाउने, धर्म फुटाउने, लडाइँ झगडा गराउने कामहरू गरिरहेका छन् है।
त्यो राजेश सर पक्नु त्यो विषयमा आउँला होइन। यो भनेको ट्याक्कै यही हो त बिजयपुर, बिजयपुर यो के अरे
यस्तो हो, यो विजयपुरको क्षेत्र चाहिँ तल गेट छ, गेटदेखि यता मासतिरसम्म पुग्छ र यहाँ माथि तपाईँले देख्नुहुन्छ विवाद भएको ठाउँ यहाँ माथि
मतलब यो ढुङ्गा चाहिँ लिम्बुवानले नै गाडेको होला संस्थाले,
होइन, कुनै संस्थाले गाडेको होला, कसले गाडेको भन्ने चाहिँ म ठ्याक्कै थाहा छैन। हजुर, ओहो हो, यो एउटा शिलङ सापमाको जुन यो छ, म चाहिँ के भन्छु भने यो लिम्बू समुदायले आफ्नो सुरक्षाको प्रतीक मानेर यसलाई गरेको छन्।
किनभने यहाँ लिम्बू यहाँ लेखिरहेको छ त।
यदि सुरक्षाको प्रतीक भनेको सबैले लगाउँछन् होइन। हिजो प्रधानमन्त्री बालेन हुँदा पनि यो लगाएको थियो, म पनि लगाउँछु, सबै जाति समुदायले लगाइरहेको छ होइन।
केपी ओली शर्माले पनि लगाउँछ। ल हामी पक्कै यहाँ चिन्डो उखालिएको हो त, निकै भाइरल भएको छ होइन, त्यो सत्य हो नि घटना?
हजुर, यो चाहिँ राई र लिम्बूमा द्वन्द्व गराउनका लागि, लडाइँ झगडा गराउनका निम्ति चाहिँ के गरेको भन्दाखेरि यो एउटा षड्यन्त्र रचिएको छ। तर के छ भन्दाखेरि उनीहरू असफल भइसकेका छन्। हिजो पनि धेरैभन्दा धेरै जुन छ यो किसिमको जातीय द्वन्द्व, धार्मिक द्वन्द्वहरू ल्याउने कोसिस गरेका थिए, असफल भएका छन् भने हिजो मात्र पनि सुनसरीमा एउटा द्वन्द्व भएको छ, झगडा भएको छ होइन।
हिजो पर देवानगञ्ज सुनसरीमा त्यहाँ गोली हानाहान भयो, त्यो पनि धार्मिकै भयो, मुस्लिम र
सुन्छ, त्यहाँ हानाहान भएको छ, त्यो धार्मिक युद्ध गराउने कोसिस गरिरहेका छन्। र म के भन्छु भने यी जुन राजनीति गर्ने डर्टी गेम, जुन राजनीति लाई चाहिँ उनीहरूले एउटा डर्टी गेम बनाए, राजनीति नै हो यिनीहरूले गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि यस्ताहरूलाई अब नेपाली जनताले सखाप बनाउनुपर्छ। हामी
अब हेर्नु है, तपाईँको यहाँ अब चिन्डो कतिवटा थियो? चिन्डो
त्यहाँ ठ्याक्कै यतिवटा भन्ने चाहिँ थाहा छैन, अब त्यहाँ पुगेपछि लगभग पनि होला 3-4वटा होला होइन।
कतिवटा उखिलियो?
त्यो अब आज सबै उखेलिएको होला, अहिले ठ्याक्कै देखिन्छ।
कतिवटा उखिलियो? सबै उखिलियो
र के छ भन्दाखेरि त्यो चिन्डो कहिले गाडियो, कसले गाह्रो भन्ने कुरा चाहिँ थाहा छैन होइन।
होइन?
3 वर्ष पहिले, 4 वर्ष पहिलेदेखि लगाएको भन्ने कुरा छ।
माननीय हर्क साम्पाङले के भन्नुभएको छ भने फेसबुक स्टार्टरमा यो 3 वर्ष अगाडि गाडिएको रहेछ भनेर लेख्नुभएको थियो।
हजुर, ओहो हो, आज पनि गाडिएको होइन।
3 वर्ष अगाडि रहेछ,
त्यति बेला किन विवाद भएन होइन, अहिले चाहिँ किन विवाद भयो?
3 वर्ष अगाडि। अनि तपाईँ 3 वर्ष अगाडि त नि फेसबुक मिडिया सबै थियो त, खोइ त त्यो कुनै भिडियो क्लिप पनि छैन त।
छैन। त्यो कसरी भयो के भयो भन्दाखेरि अब केही न केही गल्ती खोजिराखौँ भन्ने हो होइन, केही न केही गल्तीहरू अब खोजिराखेका थिए समुदायमा समुदायमा लडाइँ झगडा गराउनका निम्ति। आज ठ्याक्कै भेटे। तर के छ भन्दाखेरि अब त्यो चाहिँ सम्भव छैन है। यहाँ जुन षड्यन्त्र भएको छ, एक आपसमा एक समुदायमा लडाइँ झगडा गराउनका लागि षड्यन्त्र गरिरहेका छन् र उनीहरू असफल भइसके क्या, असफल भइसके। र अब एक अर्कामा लडाइँ झगडा गराउने कोसिस नगर्दा पनि हुन्छ षड्यन्त्रकारीहरूले भनेर म चाहिँ भन्छु क्या।
ए ठ्याक्कै यही होला नि।
यहाँ माथि जाउँ, यहाँनिर तपाईँले पाउनुहुनेछ।
मैले चाहिँ पहिलो पटक म यहाँ छिर्दैछु होइन, लिम्बुवान राज्य भन्छ। ल ठिकै छ, सरहरू पनि आउनुभएको छ। सर नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ल सुरक्षा गर्नुको लागि उहाँहरू पनि आउनुभएको रहेछ। यहाँ रेखदेख कसरी के हो भन्ने खालको कुरा पनि होला एक आपसमा।
हो
अनि अब ट्याक्कै अब यहाँ चिन्डो चाहिँ कहाँ फ्याले भनेर चाहिँ अब फोटो भिडियोमा त आएको थियो।
होइन, अब यहाँ हामी जाँदैछौँ होइन।
हजुर, तर त्यसरी गर्नु नहुने थियो त हो, त्यो त गलत भएन र।
र म के भन्छु, यो चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने कुनै पनि जातिको धर्म रीतिरिवाज संस्कारलाई चाहिँ सम्मान गर्नुपर्छ।
ल हेर्नुहोस्, यहाँहरूलाई के भनेको छ, पूजा स्थलमा हार्दिक स्वागत छ भनेर लेखेछ।
ओहो,
यही हो। यो चाहिँ खास के अरे, के भन्छ, के पूजा भन्छ यो?
यहाँ चाहिँ यसो पूजा गर्ने पनि ठाउँ बनाएको छ। खोइ के पूजा हो ठ्याक्कै थाहा छैन,
होइन हजुर त राई हो नि त, राई।
राई हो तर पनि म यो ठाउँमा पूजा गर्न चाहिँ आएको छुइनँ होइन।
ए तपाईँ नै पहिलोचोटि हो?
होइन, आउने चाहिँ गरेको, पहिले बारै आउने गरेको थियो होइन।
ए हजुर।
र म के भन्छु भने सारा नेपाली जनताहरूलाई हामी यो देश भनेको बहुजाति बहुभाषिक बहुसांस्कृतिक देश हो र एकले अर्कालाई सम्मान गर्न सिक्नुपर्छ।
ल हेर्नुहोस् भएको ठाउँ। ल हेर्नुहोस्, यहाँ एउटा यहाँ रहेछ है, यहाँबाट उखेलिएछ यहाँदेखि
यहाँ छ उखेलिएको चाहिँ,
कहाँ छ खै, ए तलै तलै पो फ्याँकेछन्।
ए यहाँ छ।
ए ल आउनुहोस्, म नजिकबाट देखाउँछु। यसरी उखेलिएको रहेछ, आउनु त रहेछ। अरे होइन, मान्छे डरै डर लागेर उखालेछ क्या हो।
म चाहिँ के भन्छु भने एक अर्काको धर्म र संस्कारलाई चाहिँ सम्मान गर्नुपर्छ। यी राजनीति फोहोरी खेल खेल्नेहरूले चाहिँ यो खालको चाहिँ गरिराखेको छन्।
यो नजिकदेखि यसो घुमाउनुहोस् अनि यसरी गर्नुहोस्। यो कुटेको नि छ जस्तो छ, हमरले
होला, त्यस्तो पनि छ होइन।
मार्तलले हानेको रहेछ है।
हो हो,
ए यो त राम्रो भएन नि त।
यसरी राम्रो हुँदैन। यो मिडियामा नआएको भए पनि हुन्थ्यो, तर मिडियाभरि छ्यापछ्याप्ती भइराखेको छ अहिलेको अवस्थामा। र म के भन्छु भने फोहोरी राजनीति नगर होइन, एक अर्काको रीतिरिवाज संस्कारलाई सम्मान गर्ने काम गर।
किन?
यो मेरो त्यो मेरो, यो राईको लिम्बूको यो छेत्री बाहुनको नभन होइन, सबैको हो होइन। नेपालको जति पनि रीतिरिवाज संस्कार हो नेपालीको गहना हो भनेर चाहिँ नेपाली जनताहरूले बुझ्नुपर्छ। जसले यस्तो खालको फोहोरी खेल खेल्दैछ त्यसलाई सारा नेपाली जनताले त्याग्नुपर्छ। त्यस्ताहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन। समाजले बाहेक बनाउनेछ, समाजले बहिष्कार गर्नुपर्छ। किनभने त्यो एउटा
ठिकै छ, हामी माथि नै जाउँ। दर्शकबिन तपाईँले देखिसक्नुभयो यो चिन्दो चाहिँ उखालेर फेलिएछ। यसरी गर्नु भनेको एउटा आस्था धर्ममाथि प्रहार गर्नु हो, त्यो भनेको एकदम राम्रो होइन। मान्छेले जति सोचे पनि सबैको धर्म हामीले मान्नुपर्छ, किनभने आफ्नो धर्म त छँदैछ होइन। यो ठाउँदेखि उखेलिएको भनेको रहेछ। अब पहिला राख्दा चाहिँ 3 साल अगाडि राखिएको हो भनेर चाहिँ हाम्रो यायोखाको समूहबाट चाहिँ वार्ता भएर के गर्ने कसो गर्ने भने एक खालको किसिमको वार्ता चलिरहेको थियो, त्यो नि होइन।
वार्ता चलिरहेको थियो।
यहाँ आउनुहोस् त, यता वार्ता चलिरहेको थियो, तर पनि यहाँनिर यो नियोजित ढङ्ग हो कि यो के हो, षड्यन्त्र के छ यसमा?
यो षड्यन्त्र हो। यो चाहिँ समुदाय समुदाय बीच झगडा गराउनको निम्ति यो चाहिँ रातारात उखेलेर फालेको, यिनीहरूको वार्ता नमिलोस्, यिनीहरू लडाइँ झगडा गरोस् भन्ने एउटा नीति हो। यी षड्यन्त्रकारीहरू असफल भइसके, किनभने जनताहरू सचेत भइसके, बुझ्ने भइसके है, हाम्रा युवाहरू बुझ्ने भइसके, त्यसको पछाडि लाग्दैन।
अब हाम्रो हुनुहुन्छ विष्णु थामदेनजी हुनुहुन्छ, 22 गते भनेर त्यहाँ लेखेको छ स्टार्टरमा।
त्यो चाहिँ के भन्नु खोज्नु भएको कि? त्यो
उहाँले खोइ त्यो थाहा भएन मलाई, के लेख्नु खोज्नु भएको त्यो थाहा भएन।
22 गते लेख्नु भएको छ।
हो हो
अब 22 गते त आएन, यहाँ त छिटो नै चाहिँ चिन्डो त फ्याँकिहाले साथी।
हो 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 हो
कसले के के गरे भन्ने कुरा त यहाँ त अब अनुसन्धान भइहाल्यो, प्रहरीको अनुसन्धान पनि भइरहेछ होला।
हो हो भइरहेछ। हो
अब यो लिम्बुवानको संस्था र अब तपाईँहरूको राई यायोखाको संस्था बिच आज के कुराकानी भयो?
यो बिच के कुराकानी हुँदैछ मलाई पनि थाहा छैन, बैठकमै होला।
अहिले पनि उमै होला, बैठकमै होला।
तर म के भन्छु भने जातीय सङ्घ संस्थाहरू सबै एमाले काङ्ग्रेस माओवादीको भातृ सङ्गठन त हो। किराँत राई, याकथुङ, चुम्लुङ होइन, उनीहरू सबै एमाले काङ्ग्रेसको माओवादीको सदस्य लिएर बसेका छन् होइन। यो विवाद कहाँबाट आउँदैछ? अब खोजेर हेर्ने भने मुख्य दोषी भनेको एमाले काङ्ग्रेस माओवादी नै देखिन्छ मुख्य दोषी।
मतलब के राई लिम्बू
त्यसभित्र डिजाइनरहरू छ क्या,
मतलब राई लिम्बूको सदस्यहरू पनि एमाले काङ्ग्रेसबाट छ भन्नु खोजेको कि कसो?
छ जस्तै किराँत राई आयोखा, किराँत याकथुङ चुम्लुङ, विभिन्न जातीय सङ्घ संस्थाहरू छ नि। यी जातीय सङ्घ संस्थालाई चलाउने नेतृत्वहरू पार्टीको सदस्य लिएर बसेका छन् क्या। कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादीका छन् क्या। अनि उनीहरूले त के हो भन्दाखेरि उनीहरूकै इसारामा यो काम भइरहेछ भनेर म दाबीका साथमा भन्न सक्छु।
तपाईँ त पार्टीकै मान्छे हो नि।
म पनि पार्टीकै त हो, तर यस्तो खालको गेम घिन लाग्दो राजनीति हामी गर्दैनौँ।
श्रम संस्कृति पार्टीमा लाग्नुभन्दा अगाडि कुन पार्टीको हुनुहुन्थ्यो तपाईँ?
कसैलाई म कुनै पार्टीमा पनि म उता थिइनँ होइन। पार्टी एउटा माध्यम मात्रै हो भन्ने हो होइन। कुनै बेलामा जनमुक्तिमा पनि थिएँ, कुनै उमा पनि थिएँ। तर ती पार्टीहरू के हो भन्दाखेरि देश र जनताको हितमा छैन भनेर छोड्दै आएको हो होइन। राजेश खिम्दुङ अन्धो भए भए त त्यही पार्टीमा सधैँभरि हुन्थ्यो। राजेश खिम्दुङले सत्य तथ्य बुझिसकेपछि ती पार्टीहरू छोड्दै छोड्दै अहिले श्रम संस्कृति पार्टीले भ्रष्टाचार गर्दैन, देश र जनताको हितमा काम गर्छ भनेर चाहिँ म अहिले श्रम संस्कृति पार्टीको चाहिँ सदस्य लिएर बसेको छु। किनभने राजेश खिम्दुङ जहिले पनि सही र सत्यको पक्षमा हुन्छ, परिवर्तनको पक्षमा हुन्छ र कुनै पनि पार्टीको अन्धभक्त भएर बस्दैन।
अनि तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ एक नम्बर हो, अनि एमाले काङ्ग्रेस माओवादी चाहिँ बेकामी हो भन्नु मिल्छ तपाईँको पार्टीमा भएर?
होइन, उहाँहरूले देश चलाए नि त, चलाए। उहाँले देश चलाउँदा यो देश विश्वको सबैभन्दा गरिब राष्ट्र बन्यो होइन। आज जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, सामुदायिक द्वन्द्व छ। यो कसले गर्दा भन्दाखेरि उनीहरूकै कारणले गर्दा हो के। दोषी उनीहरू नै हुन्। खोज्दै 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 जाने हो भने उनीहरूकै सदस्य छ मान्छेलाई उचाल्ने, सिधा सादा हाम्रो दाजुभाइहरूलाई उचाल्ने उनीहरूकै मान्छे छ, अनि हो नै भन्छ।
अब यो तपाईँको एक खालको अब आफ्नै यो के अरे प्रहरीहरू पनि यहाँ आएको रहेछन् होइन, प्रहरीहरूले पनि यहाँनिर चाहिँ निगरानी गरिरहेको अवस्था छ। अब त्यस कारणले अब यो के हो कसो हो एक खालको मिटिङ पनि चलिरहेको होला। यहाँ आएको मान्छेहरू अहिले आउँछु पनि भन्दै सायद आउँदै पनि होला कि भोलि आउने होला, अब के छ उनीहरूको। तर यो चाहिँ अब यो एक खालको दुई खाले वार्ता बसिसकेको थियो अरे, लगभग लगभग यो वार्ता टुङ्गिनु आँटिसकेको थियो अरे भनेर हर्क साम्पाङ माननीयज्यूले अघि बिहान भिडियो पनि बनाउनु भएको थियो।
स्ट्याटस लेख्नु भएको थियो हो। त्यो हुनु आँटेको थियो, मिल्नु आँटेको थियो, त्यही देखेर षड्यन्त्रकारीहरूले हतार हतार उखेलेर फालिदिएको। यो मिल्नु हुँदैन, झगडा गर्नुपर्छ, लडाइँ झगडा गर्नुपर्छ भनेको थियो।
मिल्नु हुँदैन, धरानमा लिम्बू राई मात्रै छ होइन, यो जङ्गलमा आएर झगडा गर्नुपर्छ भन्ने होला।
होइन, यहाँ त सबै जाति छ नि, सबै जाति समुदाय छ नि, राई र लिम्बू मात्रै त छैन नि त होइन। तर के हो भन्दाखेरि राई र लिम्बूहरू प्रायः जसो सोझा छन्, उफारिहाल्छ के, षड्यन्त्रकारीहरूले उफारिहाल्छ।
अनि लापा परिहाल्छ, लापा परिहाल्छ,
त्यो कारणले मात्रै राई र लिम्बू मात्रै भनेर देखेको।
लापा परिहाल्छ।
यो ठाउँमा त सबै जाति, छेत्री छ, बाहुन छ, गुरुङ, मगर, तामाङ, शेर्पा, दलितहरू सबै छ नि
होइन नि, होइन नि, यो चिन्डोमा पूजा गर्नु त राईहरू त आउँछ, लिम्बू त आउँदैन नि त यहाँ।
होइन। म चाहिँ के भन्छु भने नि, अब कसले कहाँ पूजा गर्छ त्यो पनि मलाई थाहा छैन। तर के थियो भन्दाखेरि पूजा गर्दाखेरि के गर्थ्यो भन्दाखेरि पहिले पहिले हाम्रो बाजे बराजुको पालामा चाहिँ बोतल पाउँदैन थियो अरे क्या, पानीको बोतलहरू त्यस्तो पाउँदैन थियो। अनि त्यो चिन्डोमा चाहिँ खोपेर चाहिँ पानी बोक्ने बनाउँथ्यो अरे।
अनि चिन्डो त्यो त लिम्बूले पनि गर्छ, त्यो पनि
अनि त्यही त्यो गर्दै गर्दै आएको, त्यो त सबै जातिले चलाएको छ नि त।
गर्छ।
गर्दै आएको। अनि अहिले चाहिँ राईको मात्रै भन्ने बनायो कि यो फोहोरी खेल हो क्या राजनीति।
लिम्बूको त झन् त्यो एउटा सानो चिन्ह होइन, त्यो चिन्डो त लिम्बूको नि हुन्छ,
त्यो चिन्डो हो, सबैको हो, क्षेत्री बाहुन सबैले चलाएकै हो नि त।
लिम्बूको नि हुन्छ।
हाम्रो क्षेत्री बाहुन खस आर्य समुदायका पुर्खाहरूले पनि चलाएकै हो नि त त्यो।
पहिला थिएन गाग्रीहरू, कुनै के थिएन, पानी केमा गरेर चलाउने त्यो चिन्डोबाट।
थिएन, त्यही भएर चलाउँथे होइन।
बेसी जस्तो अब राई लिम्बूले पूजाआजा गर्थे
अनि जस्तै अब त्यो चिन्डो फल्दाखेरि राईको घरमा मात्रै फल्छ त, सबैको घरमा फल्छ नि त। अनि राईको हो भने त राईको घरमा मात्रै फल्नु पर्ने होइन।
होइन। मलाई म सानोमा याद छ कि हाम्रो पनि त पूजाआजा गर्छ नि त। अब यस्तो चिन्डोमा पानी लाएर तितेपाती लाएर अहिले होइन, अहिले पनि त्यो छ, राम्रो राम्रो धामीकोमा त्यही छ, राम्रो राम्रो धामीकोमा, लिम्बूकोमा पनि छ।
ओहो हो, पानी लाउनु पर्यो। त्यति बेला त प्लास्टिकको बोतलहरू थिएन। छ, अहिले पनि छ, त्यही छ। हो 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 हो, त्यो पहिलेबाट चलाउँदै आए अनि त्यो संस्कारको रूपमा मानेका हुन्।
संस्कृति र संस्कारको रूपमा मानेको यहाँ चाहिँ के के गरे राजनीति हो, त्यो फोहोरी राजनीति गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो।
हो हो, राजनीति गरे, राजनीति घुसाए। हो हो, एक अर्काको रीतिरिवाज संस्कारलाई चाहिँ सम्मान गर्नु सक्नुपर्छ है। यो राईको हो, यसको छुनु हुँदैन है। यो रातो भेष यी लिम्बूले लगाएको छ, यो लिम्बूले लगाएको लगाउनु हुँदैन होइन।
यस्तो गलत हो।
त्यस्तो खालको घिनलाग्दो राजनीति गर्छ है। अनि त्यो कारणले यस्तो खालको घिनलाग्दो राजनीति नगर भन्छौँ। यसको अन्त गर्नका लागि हामी अगाडि बढिरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ, हामी आफ्नो फेसबुक युट्युब मार्फत हामी बोलिरहेका छौँ यसको अन्त गर्नका निम्ति।
दर्शकवृन्द, एउटा आस्थामाथि राजनीति गर्नु हुँदैन र राजनीतिकरण गरियो भनेको खालको राजेश खिन्दुङ हुनुहुन्छ श्रम संस्कृति पार्टीका, उहाँ जो सांसद पनि लडिसक्नु भएको छ उदयपुरबाट। र यहाँ म प्रत्यक्ष यहाँ रिपोर्टिङको लागि आउँदाखेरि यहाँ राजनीतिक नै भएको हो कि भन्ने पनि हामीलाई कता कता लाग्छ, किनभने यो खासै साह्रै नजिक त छैन, निकै टाढा छ होइन। यो कसैको जग्गा पनि होइन, नेपाल सरकारको जग्गा होला। यसरी गर्नु भनेको सरासर गलत हो। एक आपसमा लडाइँ गर्नु, लडाइँ गराउनु भनेको त्यो पनि राम्रो होइन। त्यो कारणले तपाईँको कमेन्ट के छ?